सम्पूर्णमा welcome to Apsara Chamling vlog. र आज चाहिँ एकदम राम्रो घाम लागिरहेको छ रबीमा हैन। हाम्रो गाउँमा एकदम धेरै समयपछि घाम लाग्यो, यस्तो राम्रो मौसम छ खुलेको, उता त चाहिँ हुस्सु लागिरहेछ, सो एकदम रमाइलो फिल भइरहेछ। अनि आज चाहिँ हामी घाम लागेको मौका छोपेर घरको काम त सकिसकेको, सो आज टिकटक बनाउने भन्ने प्लान छ। हामी चाहिँ टिकटक बनाउन जाँदैछौँ। र मैले काम गरेको साथीहरू हेर्ने घाम लाग्यो होइन, टक्क यहाँ लिपि पनि रहेको थिएँ, घर सबैले उपलाएर लिपेको, जस लिपेको खेर गएन। यहाँ पनि लिपिरहेको थिएँ चारो पकाउने ठाउँमा चाहिँ एकदम मौसम खुलेर मनै फुरुङ। रबीको वेदर आज हाम्रो गाउँठाउँमा एकदम रमाइलो घाम लागिरहेछ होइन, यस्तो राम्रो मौसम खुलिरहेछ। सो म चाहिँ मौसम खुलेपछि त मौसमको सदुपयोग गर्नै पर्यो नि भन्दै आन्टीकोमा जाँदैछु साथीहरू। म चाहिँ आन्टीकोमा गएर के गर्छु भनेर चाहिँ भरे भन्ने छु। सिजनमा चाहिँ एकदम हरियाली हुन्छ, त्यही रमाइलो क्या साथीहरू, एकदम रमाइलो मौसम छ नि त। घर चाहिँ यहाँ तलतिर हो क्या, म चाहिँ ठुली आन्टीकोमा जाँदैछु। आज हामी टिकटक बनाउने भन्ने प्लान भएको, यस्तो राम्रो मौसम खुल्यो नि त, म पनि छिटो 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 काम सकेर टिकटक बनाउन जाँदैछु आन्टीहरूकोमा। अनि सायद त तपाईँको गाउँठाउँमा पनि आज त मौसम खुलेको होला, तपाईँले चाहिँ के कसरी आजको मौसमलाई सदुपयोग गर्दै हुनुहुन्छ साथीहरू होइन। हामी चाहिँ घाम लागेको समयमा अब घरको काम छिटो छिटो सकेर यसो टिकटक बनाउन त भन्ने लागेर चाहिँ यहाँ आन्टीसँग सल्लाह गरेर म चाहिँ तल जाँदैछु साथीहरू। अनि आजको टिकटक पनि आउँछ है भरे, हेरेर कमेन्ट लाइक गरिदिनु होला। अनि हाम्रो जेठा चाहिँ पुरै यहाँ माछालाई घाँस काटिदिएको, माछाले नि घाँस खान्छ जेठा, तिमी पनि हेर्नु होला। हाम्रो जेठा साह्रै मेहनती छ होइन, माछा पालन चाहिँ यसरी गरेको छ नि त यहाँ। तपाईँहरूलाई पनि माछा चाहिएको छ भने सम्पर्क राख्न सक्नुहुन्छ साथीहरू, किनभने माछा चाहिँ धेरै छ क्या यहाँ, धेरै माछाको बच्चाहरू हालेको छ। अहिले माछाले बच्चा पनि पारेको छ नि जेठा, यहाँ माछाकोले बच्चा पनि पारेको छ। अनि माछाको चल्लाहरू चाहिँ माछाको बच्चाहरू चाहिएमा सम्पर्क गर्नुहोला। यहाँ ठुली आन्टीहरूको गाई यसरी हरियाली होइन, यी काँक्रा फल्न आँटेको सकेको छ हाम्रोतिर चाहिँ, हाम्रोतिर भन्दा नि आन्टीको घरमा चाहिँ, किनभने यहाँ चाहिँ अलिक औल औल नै पर्छ नि त हाम्रो हेरी। अनि यहाँ चाहिँ हेर्नु काँक्राहरूले फुलेर यी फल्न लागिसकेको छ, मकैहरू यस्तो भइरहेछ होइन। हाम्रो चाहिँ अलिक लेट नै पर्दो रहेछ क्या, अलि ढिलो नै हुन्छ, यहाँ चाहिँ एकदम छिटो। आन्टीको घर ठुल्स आन्टीको घरमा चाहिँ फुलहरू तमास तमास होइन, बर्खामा भए पनि राम्रो भएको छ। टिकटक बनाउनलाई सबैजना ड्रेसअप, ठुली ड्रेसअप राम्रो छ है, लु तपाईँको राम्रो छ।
यो चाहिँ नचेप्नु न।
ल कुन गीतमा नाच्न आँटेको अरे? ल हेर्नु है, टिकटक चाहिँ बनाउने अरे होइन, ड्रेसअप चाहिँ गरेको छ, उसको लुगा ऊ चाहिँ छैन।
जाउँ भन्यो मलाई
ल आयो
पल्टने लाउरेले गर्दा
अब खोइ लाउरीहरू पनि ठुलीले नि हँसाउनुहुन्छ। हेर्नु न माइजू, माइजू हेर्नु न, मुखै नधुइकन टिकटक बनाउने अरे, मुखै धोएको छैन हेर्नु, केस नकोर्नु म त।
यो कहाँ पुगेको हेर न। यो
राम्रो छ त, राम्रो छ है तपाईँको, दामी छ।
होइन, यति पेटीकोट लाउनुपर्छ कि यसरी साइडमा यति चाहिँ चेप्नुपर्छ।
ए होइन, यो मगर ड्रेस लाएर यहाँ अब पुरा मगर ड्रेसमा टिकटक बनाउने छ क्या, अब बनाउँछु। अनलाइन सपिङ है, यो चाहिँ अनलाइन सपिङको ड्रेसअप हेर्नु होला होइन। यहाँ चाहिँ पुरा मैले पनि मगर ड्रेस लगाइसकेको छु, अब मगर ड्रेसमा टिकटक बनाउन आँटेको छु। अनि यहाँ यस्तो देखेको छ, कमेन्ट गर्नु होला है कस्तो देख्यो। अब यहाँ टिकटक पनि बनिसकेको छ होइन, दुईवटा गीतमा टिकटक बनाएको छु मैले मकैबारीमा। यो चाहिँ नानीहरूको डान्स गर्दाखेरि लाउने गहना रहेछ होइन। यो गहना लगाएको मलाई चाहिँ यस्तो खासमा यो तार्लाङ तुर्लिङ चाहिँ मन नपर्ने हो, त्यही पनि अब ड्रेसमा त मिलाउनु पर्यो, सो त्यही भएर बनाइ पनि सकेको छु। मौसमलाई त सदुपयोग गर्नु पर्यो। अनि हाम्रो यहाँ ठुलीहरूको चाहिँ के भइरहेछ भन्दैछु क्या। अब
भमराको फुल राम्रो, गुलाबैको फुल राम्रो, कपासैको तुल राम्रो, अन्जानैको भुल राम्रो, अन्जानैको।
कुटेस
नकुट्नु,
उता।
समीरलाई कुट्नु,
हेपेको।
होइन, डेमनलाई कुटिदिउँ आन्टी।
डेमालाई कुटिदिउँ न, यो डेमालाई ल।
यहाँ भात उयो भात।
यो डेमा त अलिक कस्तो हुनुहुन्छ हौ, फोहोर कुराहरू पो खानुहुँदो रहेछ हौ।
अन्त कुटिदिउँ न यहाँ भात। आन्टी।
बिपाशा, बिपाशा,
साथीहरू हेर्नु है, ठुली चाहिँ यस्तो खतरा छ, ऊ चाहिँ हाफ प्यान्ट लाएर पुरा।
डेमालाई बचाउ न नि। तिमी पनि उयो गर न, डेमा गर न तिमी पनि।
को खेल्ने भनेर डेमाले दिन्छ भन न, डेमाले कुट्छ पो त्यस्ताहरूलाई त फाडी पो दिन्छ।
तिमीले पनि उफ्रेर देखाइदियो त कसरी लाताले हान्नुहुन्छ,
डेमा कसरी उठ्नुभयो देखाउ त, बिपाशा देखाउ न, डेमा कसरी उठ्नुभयो?
कसरी लाताले दिनु हुने?
त्यसो गरेँ मैले दिने नि।
आएको मान्छे अलमलेर बसिरहेको छ साथीहरू। ठुलीको घरमा टिकटक पनि बनाइसक्यो। घाम लागेर आमामामामा उफर मामलो, उफर मामलो, उफर मामलो भइरहेछ।
हाम्रो रबीको मौसम त यस्तो पो छ त।
बाल्टीहरू लडेर गर्मीले गर्दा बाल्टीहरू पनि लडिरहेछ साथीहरू यहाँ होइन। यो बाल्टीलाई पनि गर्मी नै भएको होला सायद। हेर्नु होला है, घाम लागेर बबाल भइरहेछ, बबाल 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 दामी।
दादाले माया गर्नुभएको।
लु साथीहरू, अब चाहिँ साँच्चीकै गर्मी बढेर गर्मी बढ्यो, गर्मी बढ्यो साथीहरू। गर्मीले साथीहरू एकदम बिजोग भयो, गाह्रो बनायो क्या। अलिकति घाँस काटेको, घाँस भन्दा नि गाईलाई खोलेँ। आम्मामामामा के भयो भयो नि हौ साथी, झापा भन्दा गर्मी भयो धेरै। काटेको गर्मीले बिजोग भयो। ठुली हेल्पर मलाई तपाईँलाई त पसिना आएको छैन त हौ, मलाई चाहिँ के साह्रो पसिना आएको। आमा पाकेँ त ठुली म त। गर्मीको त कुरै नगरौँ साथीहरू, झापामा नै धेरै गर्मी भएको छैन होला आज घाम लागेर। मान्छेलाई के गर्यो नि, पानी पर्दा नि आछुछु।
अब एकछिनमा आउँछ पानी।
कहिले गर्मी नआउने मान्छेलाई गर्मी भइरहेछ नि त, यहाँ गाह्रो भयो।
माछाको बस्यो अरे,
माछा टार्दैछ कि के त
माछा यहाँ माछा देखाइदिनुहोस्, माछा कस्तो खालको।
माछाहरू त अघि मैले विज्ञापन गरिदिइसकेको छु त तपाईँको माछाको। माछा चाहिएमा यहाँ आउनु होला भनेको छु क्या। मात्र 5 रुपियाँ गोटामा मसिनो भुर्रा माछा सित्रा छ। मलाई पो देखाउँदा कहाँ त। हामी चाहिँ होइन अब बिहान होइन 11 बजी आएको, ठुलीको माकोमा आउँदाखेरि घाम लागेको थियो। अब हेर्नु अँधेरो भइसक्यो मौसम। यो चाहिँ घाँस हो, के बोक्यो भन्नुहुन्छ होला यी घाँस। गाईलाई खोले है साथीहरू, गाईलाई खोले होइन। आमा भुस चाहिँ सबै जिउमा लाग्ने रहेछ त हौ, कसरी लानु नि? ठुली टाउकोमा सबै लाग्ने रहेछ नि, यसो गर्नु बेला हो। आमा यी सबै भुस पो लाग्यो त नि। बोल्नु न तपाईँ पनि 2-3 शब्द मेरो भ्लगमा। यो टिकटक बनाउँदाको मेरो ड्रेस हो कि साथीहरू। ठुलो त्यस्तो छर्के चाहिँ यसो चाहिँ
अनि हाफ मात्रै देखिन्छ, सबै देखाउनु, सबै देखाउनु पऱ्यो नि त।
तेर्सो यसरी नि, यसरी यसरी पो त। ठुले भ्लग पनि खिच्न जान्दैन छैन साथीहरू, मैले सिकेर छु। अब यो चाहिँ बाहुबलीले बोकेर देखाउँछ क्या साथीहरू। अब घर लागेको, मेरो घर चाहिँ यता हो है साथीहरू। ल आउनु कम, अब हामी जाँदैछौँ। क्यामेराम्यान चाहिँ ठुली छ, ठुलीकोमा गएको हाम्रो। ए खोले त यतातिर पनि रहेछ त। ठुलीको गाई दुना नहुँदा पनि फाइदै फाइदै भइरहेको छ। आउनु
म त कहाँ कुद्न सक्छु त अनि,
सुकी सुई हिँड्ने है त्यो बिस्तारै बिस्तारै स्लो मोसनमा होइन है त्यो चाहिँ। म जस्तो यस्तो रनिङ गर्नु। हार्दिक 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 छ गर्मीले। अब यो के हो ठुली, हामी त बोडी यस्तो कस्तो राम्रो कलरको यो बोडीको फुल हौ त्यो त रातो
बोडी हौ।
यसरी फुल्छ बोडीले। ओ साथीहरू हेर्नु त, त्यो रातो बोडीले फुलिरहेको छ फुल जस्तो। मैले त देखेको थिइनँ यस्तो रातो फुलेको चाहिँ।
अझ स्या स्या हुन्छ हौ मलाई।
अनि होस् न नि, स्या स्या गर्न त मान्छे सुली पो चेप्छ। आयो जिउँदो मान्छेले स्या स्या गर्छ त हौ। अनि पनि ठुलीकोमा पनि के के भन्नुहुन्छ हौ साथीहरू।
म चाहिँ सास बढ्छ र हिँड्न सक्दिनँ, हेपेर हिँड्नु नि। पुरा हाम्रो कान्छी त हेप्छ पो त मलाई।
हेर्छ त होइन मारेर साथीहरू। अब
ठुइ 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 मधेसी नि धोतिनी जस्तो उहाँ कुम्लो बगेछ टाउकोमा।
म मधेसी खाना गरेर खान नसक्ने रहेछ साथीहरू होइन। यहीँ गरी भएर म पागल हुन आँटेँ।
अँधेरो अँधेरो अहिले मर्ने गरी घाम लाग्दै थियो, अब फेरि अँधेरो भयो।
भ्लग बनाउने मान्छे चाहिँ माथि माथि पुगेर कुन डाँडा कटिसक्यो। म क्यामेराम्यान चाहिँ यता तलै छु। अब गाह्रो छ, गाह्रो छ। त्यसरी पो कुद्छ त। अब चाहिँ के मकै मात्रै देखाउनु कि घर पनि देखाउनु? हँ, मलाई त कहाँ छोडिराखिरहेको कान्छीले त
साथीहरू यस्तो भारी बोकेर म त हार्दिक भयो,
भारी बोकेर गलेर।
हार्दिक भयो साथीहरू। अब 3 बजे हामी चाहिँ अब चटपटे खानु माथिल्लो चोक जाँदैछौँ। हामी चाहिँ कुदेकै कुदेको मात्रै गर्छौँ होइन, तर काम गरेको चाहिँ म क्यामेरामा देखाउँदिनँ नि त, हामी देखाउँदिनँ हामीले कति काम गरेको होइन। टिकटक मात्रै बनाएनौँ नि आज, धेरै काम गरेको छौँ होइन। हामी थोरै थोरै मात्रै देखाउँछौँ। उफ लिपेको हेर्नु, अलिक घामले हो भने त गर्थ्यो।
यहाँ अघि लिपेर चट्ट लिपेर
म यस्तो काम देखाउँछु नि। उफ
गएको। अहिले चाहिँ अलिक घामले ओभायो अरे। अघि चाहिँ पानी चुहिँदै थियो अरे लिपेकोबाट। पानी चुहिँदै थियो अरे।
अहिले चाहिँ चुहेको छैन होइन।
यता त बेला बेला उता नालीमा त चुही पनि राखेको रहेछ उता हेर्नु।
के गर्नु, गाउँघर बसेपछि साथीभाइहरू यस्तै छ।
यो चाहिँ त्यो चाहिँ हाम्रो कान्छीको उसको बुवाको उसको गाई दुहुने ड्रेस अरे। यता चाहिँ भाइ ठुले भाइको उसको घाँस काट्ने ड्रेस।
घाँस काट्ने ड्रेस यस्तो चुलामाथि के घिनलाग्दो झुन्डाएको भन्दै हुनुहुन्छ होला, गाउँघरमा यति गरेन भन्दै सुक्दैन साथीहरू।
सुक्दैन।
अब के गर्नु,
भुजा पनि ऊ चटपटे खाने ओसिएर त्यस्तातिर ओसिन्छ भनेर त्यहाँ छ।
त्यो चाहिँ गाईको भुजा हो साथी, गाईको भुजा हो, हाम्रो भुजा होइन, त्यो चाहिँ गाईको भुजा हो ल साथीहरू। कस्तो फोहोरी भसार भन्नुहुन्छ होला, त्यस्तो अब गाउँमा यति भसारी भएन भने त फेरि कुनै हुँदैन क्या, यहाँ सुकिलो भएर त बस्ने हुँदै हुँदैन हौ। के गर्नु ए अबि झन्डै टाउकोमा यस्तो कच्चा छ।
उहाँ त ऊ कचिया पनि माथि सिरुनुहुन्छ, टाउकोतिर पनि पो कचियाले झटार हान्नुहुन्छ घरिघरि बेला बेला। भोलिको लागि खोले अरे।
इस्टिमेट
उहाँहरू त बोरा बोरा खोलेर राख्नुहुन्छ नि।
हामी त अगाडि नै गर्छौँ नि सबै रेडी भयो। चटपटे खानु यहाँ माथि आएको छौँ टुलीकोमासँग पसलमा हुनुहुन्न टेमा। अब के गर्ने होला, चाबी लगाइराख्नु भएको छ हौ भित्र त। चटपटे खानु आएको अलिक धेरै भयो।
गाई बोक्न गएको होला
यहाँ म आज भ्लगमा देखाउँदैछु हाम्रो जेठालाई होइन। जेठा चाहिँ के खाएको अरे, पुष्टाकारी अरे, उसको के खाँदैछ, किसमिस अरे, चक्लेट हेर्नु, त्यो चक्लेट खानु ऊ खाजा अरे, त्यो चाहिँ उसको खाजा साथीहरू, खाजा चाउ खाजा उसको चक्लेट।
दिन्छ दाइले।
हाम्रो जेठा के गरिबस्छ पनि गुनुङ गुनुङमा।
लेडीहरू भएर फेरि दिँदैन खाजाहरू।
अकबरे खुर्सानी हेर हाम्रो जेठा चाहिँ
भ्लग बनाउँदै ठिक्क भनेर।
भ्लग बनाउँदा ठिक्क हुन्छ। यता
कति सेवा सुविधा गर्नु हाम्रो जेठालाई पनि। जेठा दिनभरि सुतेर अहिले उठ्दैछ, उठेर चक्लेट खाँदैछ साथीहरू। एक काम पनि एक भारी घाँस पनि पो लिएको छ त बिहान, त्यो प्लस गर्नु बिर्सेछु, प्लस गर्नु बिर्सेछु। ठुलो चाहिँ हाँस्दैछ। ग्यास अफ गरेको उता लु राम्रो है त्यसो भए।
गर्छ।
साथीहरू जसो तसो कटिसकेको छ, अब चाहिँ रात पनि पर्न लाग्यो। रात त होइन, 3-4 बज्नु आँट्यो। अहिले शीतल भएको छ, एकदम कुल कुल मौसम भइरहेछ, कुल कुल।
नाना भिडियो बनाउँदा हामीलाई लाज लाग्यो।
अब म बोल्छु उनीहरूलाई लाज लाग्छ भनेपछि कहाँसम्म कुरा होला साथीहरू। हेर्नु म बोल्दाखेरि मेरो भाइहरूलाई लाज हुन्छ, मैले फोटो खिच्दा उनीहरू लाजले डल्लो पर्छ होइन। भनेपछि कुरा कहाँदेखि कहाँ पुग्यो। र आजको भ्लग चाहिँ मेरो अब यहीँ अन्त्य भएको पनि घोषणा गर्दछु। अब नेक्स्ट भ्लगमा भेट हुनेछ हाम्रो भन्दै।
त्यो अनन्त ननिकाल है,
राम्री हुनुलाई त मेकअप गर्नु पऱ्यो नि त हौ, अनि ओरिजिनल छ जे छ त्यही हो कहाँ ठुली अर्ग्यानिक अनुहार भन्ने कुरा त्यस्तै हो होइन।
त्यो नदेखा। उता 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 टिभीको।
मान्छेको मन सफा हुनु पऱ्यो साथीहरू, भनिदिनु न हाम्रो गीता ठुलीलाई। यो उमेरमा आएर पनि कस्तो रूपको कुरा गर्नुहुन्छ यार। हामी त रूपको कुरा गरेको छैन, हामी मनको कुरा गर्छौँ, हामी मनको। म यस्तो खोक्तोरी देखिरहेको छु र त। र अब फेरि भोलि अथवा पर्सिको भ्लगमा हाम्रो भेट हुनेछ भन्दै आजलाई चाहिँ यति नै, बाई बाई।